नमस्ते। आज म यहाँहरू समक्ष एउटा छोटो कथा लिएर उपस्थित भएको छु। यसभन्दा पहिले यहाँहरू समक्ष मैले केही कविताहरू प्रस्तुत गरिसकेको छु। पक्कै पनि ती कविताहरूलाई यहाँहरूले सुनिदिनु भएको छ र मन पराइदिनु भएको छ भन्ने मैले आशा लिएको छु। र यहाँहरूले ती कविताहरूमा दिनुभएका सुझावहरूलाई मनन गर्दै आगामी दिनमा अझै यहाँहरू समक्ष नयाँ नयाँ कविताहरू पस्किने म जमर्को गर्नेछु। र आजलाई भने एउटा पृथक रचनाबाट यहाँहरूलाई मनोरञ्जन दिलाउन गइरहेको छु। र मैले अघि नै भनिसकेँ, आजको मेरो रचना कथाका रूपमा आउनेछ, छोटो कथाका रूपमा। र यो कथालाई यहाँहरूले पुरै सुनिदिनु हुनेछ र आफूलाई लागेका सुझावहरू मलाई प्रदान गर्नुहुनेछ। यहाँहरूले दिनुभएका अमूल्य सुझावहरू मेरो लागि सधैँ मार्गदर्शक बन्नेछन्। ती सुझावहरूबाट मैले आफ्ना रचनाहरूमा अझै परिष्कृत र परिमार्जित गर्ने मौका पाउनेछु भन्ने आशा राख्दै मैले अब आजको रचना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको मेरो कथाको शीर्षक छ आमाको काख। सधैँ जसो आमाकै काखमा लिसिक्क टाँसिएर भुतुक्क निदाउने गरेकी र निद्राबाट बिउजिन साथ आमा आमा भन्दै आमाका दुध चुस्ने र चुस्ता चुस्दै मसन्न निदाउने बानी परेकी निताले आज त त्यसो पनि भएन। उसको अबोध मानसिकतामा पनि अब त आमा हामीसँग छैनन् भन्ने महसुस भएछ कि सायद, र पनि ऊ अँ गर्दै मिठो निद्राबाट मध्यरातमा बिउजे पनि यसो कहराएर मात्र फेरि भुतुक्क निदाए। त्यो सारा दृश्यलाई एकोहोरोसँग टुटीको मधुरो प्रकाशमा आलोकले हेरिरह्यो। यति बेला उसले एकोहोरो हेर्नु बाहेक के नै गर्न सक्थ्यो र सङ्गीतमा झैँ रोएको बेलामा चुसाउने दुध थिएन उसँग।
Are you all my personal dream?
सङ्गीतमा जस्तो न्यानो मातृत्वको अङ्गालो थिएन, थियो त केवल एक्लो जिम्मेदारी र विरक्तिको अङ्गालो। आटो पाक्यो सङ्गीते? के आटो पाकी भ्याउँछ यति छिटै? जाऊ भकराको गोठालाई गर, सेतीलाई दौ अनि बल्ल खाने बेला हुन्छ।
Everything you know is in your mind.
आलोक र सङ्गीते दिनभर अरू बेलामा काम गरेर सँगै फर्किए पनि आलोक यसो तुर्की लगाउन भट्टीमा पसेर आलटाल गर्दै घरमा आउँदा सङ्गीते घरको सबै काम च्यातचुट्ट भ्याउँथे। छोरो सन्जु र छोरी निता आँगन वरिपरि कहिले लुकामारी त कहिले भिरालो बाजी खेल्दै गर्दा आलोक मक्ख परी स्वास्नीलाई जिस्काउने पारामै अगेनुको कसौडीमा भात पाक्दै गरे पनि आटो पाक्यो सङ्गीते भन्दै सधैँ जसो घर भित्रिने गर्दथे। सङ्गीते पनि लोग्नेसँग दिल्लगी गर्न पाएपछि फुरुक्क पर्दै जाऊ अरू काम सकेर आऊ न भन्दै लोग्नेलाई खुब गजाउँथे। हाँसो ठट्टा गर्दा गर्दै एक छोरा र एउटी छोरीको आमा बाबु बनिसकेका आलोक र सङ्गीतेको घरबाट त्यहाँ वरपरका अरू छिमेकीहरूको भन्दा बेग्लै किसिमको थियो र सबै प्रभावित थिए।
Are you all my personal dream?
छोटो परिवारमा आलोक जस्तो लोग्नेसँग चिटिक्क सुहाएकी सङ्गीते र उनीहरूको मेहनत र लगनशीलतालाई देखेर वरपरका सबै जसोले उनीहरूको सराहना गर्थे। अरूको निवेक गरेरै जीवन निर्वाह गरिरहे पनि दैवले उसको परिवारलाई एक छाक खान र एक सरो लगाउन सजिलै पुर्याइदिएको थियो। त्यति मात्र होइन, पूर्णिमाको पूर्ण चन्द्र जस्तो छोरा सन्जु र गुलाबको फक्रिएको फुल जस्तै सानी छोरी निताले आलोकको परिवारलाई लोभ लाग्दो नै बनाइरहेका थिए। सन्जु र निता हुर्कँदै गरेका थिए। आलोक र सङ्गीतले आलो पालो गर्दै दिनभर अरूको मेलापातमा काम गर्न गएर पनि एक छाक सजिलै जुटाई सुखमय जीवन बिताइरहेका थिए। आलोक धेरै पढे लेखेको शिक्षित युवा नभए पनि उसँग भएको व्यावहारिक ज्ञानका साथै लगनशीलतालाई आत्मसात गरिरहने उसको आनी बानीले मात्र होइन, परिआएको बेलामा वरपरका छरछिमेकीलाई अति सघाउने उसको परोपकारी भावनाले समेत ऊ कसैको आँखामा राखेर नबिजाउने व्यक्तिको रूपमा देखिनुका साथै आफ्नो औकात अनुसारको सहयोग र सल्लाह दिने एउटा सामाजिक व्यक्तित्वका रूपमा समेत स्थापित भइसकेको थियो। त्यसैमाथि पनि जस्तालाई तस्तै ढेडालाई जस्तै भनिझैँ उसकी दुलै सङ्गीते पनि एउटी समाज सुधारक महिलाका रूपमा देखा परिसकेकी थिए। मकैको आटो सिन्कीको झोलसँग खाएर पनि आफ्नो लोग्नेसँग सँगै सँगै काम गर्न पाउँदा 84 व्यञ्जनभन्दा बढी सन्तुष्ट पाएको महसुस गर्थिन् पनि। यसरी घर, छिमेक र समाज कहीँ कतैबाट पनि कसैको तगारो नबनेर सबैको मायालु बन्न पुगेका आलोकको परिवार झिर्मी गाउँकै एउटा नमुना परिवार बनेको थियो। छोरो त अझै एउटा पाउनु पर्छ हो सङ्गीते, दिनभरको थकाइपछि घरमा आई गरिरहेको भलाकुसारीकै क्रममा काममा एक दिन ठट्टोली गर्दै सङ्गीतेसँग भनेको थियो आलोकले। नाइके अब त पर्दैन, आइमाईको वेदना थाहा हुने भए लोग्ने मान्छेलाई तत्काल असहमति जनाउँदै सङ्गीतेले भनेकी थिए। यसरी सहमति असहमतिका ठक्कान ठुक्कन यदाकदा भइरहँदा पनि आलोक र सङ्गीतेको बीच बीचमा नराम्रो झगडा भने कहिले पनि पर्नै नपाई आजसम्मका यतिका दिनहरू बितिसके र उनीहरूको दाम्पत्य जीवन त्यस टोलकै एउटा अनुकरणीय परिवारका रूपमा बित्दै गयो। तैपनि आलोकको अर्को छोरो पाउने आन्तरिक इच्छा हराएको थिएन। आलोक र सङ्गीतेले बीच बीचमा यसै कुरामा धेरै छलफल र कहिलेकाहीँ त ठाकठुक पनि हुने गर्दा लोग्नेको दुईवटा छोरा बनाउने आन्तरिक इच्छालाई सङ्गीतले यसै यसै लत्याउन पनि सकिन्। लोग्नेलाई टेढो आँखाले हेरेमा र लोग्नेको कुरा काटेमा नर्कमा परिने मानसिकता बोकेकी सङ्गीतेको सदाशयताका अगाडि आलोकको ढिपीको विजय नै रहेछ। आफ्नो आन्तरिक इच्छालाई सहज र सरलताका साथ सङ्गीतले स्वीकारेपछि आलोक त्यसै त्यसै मक्ख थियो नै, त्यसै अघि पछि भन्दा अलिक सङ्गीतेको काममा बढी सघाउने बानी बसालिसकेको पनि थियो। गरुङ्गो जिउकी छेउ अलि बिस्तारै काम गर है। कहिलेकाहीँ अलिक साह्रो काम गर्न थालेपछि सङ्गीतलाई रोक्दै आलोकले आत्मीय सहानुभूति देखाउँथ्यो र यताउतिबाट घरमा आउँदाखेरि खोजी खोजी फलफुल र माछा मासु आस्कोटको गोजीभित्र लुकाएर सुटुक्क सङ्गीतलाई दिँदै उसको आकार बढेको पेट मुसार्दै कस्तो छ अचेल, यहाँ त छोरा नै छ होला अघि भनेर गम्भीर रूपमा हाँसो गर्दै ठट्टौली गर्दा गर्भको बात र सर्कको बात के ठेकान भन्छन् बुढापाका, के भन्नु र खै, उत्तिखेर नै देखौला आफैलाई कुन सकस, तिमीलाई भने खालि दिल्लगी भए पुगिगो भन्दै ठाडठाडै जवाब दिने गर्थे सङ्गीतले पनि। स्वास्नीसँग जिस्कन पाएपछि आलोकलाई पनि झन् जोस जाँगर आउँथ्यो र फेरि एकाएक एक कान दुई कान मैदान सुरु हुन्थ्यो। के गर्छस् त सङ्गीते, तेरो दुखाइलाई मैले बाँड्न सके जति बाँडेकै छु क्यारे, अरू के गरौँ, गर्भको बच्चा पेटमा राख्ने जिम्मा भगवानले आइमाईलाई मात्र दिएका, जन्मेपछि गर्नुपर्ने सबै स्याहार सुसार मै आफै गरौँला नि, हुँदैन? गरौँला नि, दुध पनि तिमी नै चुसाउला है, त्यसो त आफूसँग भइदिएको भए पो, अरू सबै काम गरौँला नि। भो भो पर्दैन, बरु त्यस्तो टिठ भएको भए अहिले एक ग्याग्री पानी ल्याइदिएर आऊ न, आशिक पाउँथ्यौ, सङ्गीतले भन्दै गर्थे। आलोकले सङ्गीतेको आग्रहमा एक गाग्रो पानी पँधराबाट ल्याइदियो, माझाबारीको कुटमिटोको घाँस खसालिदियो, भकराको गोबर सोत्तर गर्यो, यताउता सबै काम च्याटचुट्ट पारिदियो। सन्जु र नितालाई खाना बनाई खुवाउने बाहेक दिनभरका लागि उसले अरू सबै काम केही पनि बाँकी राखिदिएन। सधैँजसो सङ्गीतका लागि आलोकले जे जति गर्नु पर्थ्यो त्यसमा कति बाँकी राख्दैनथ्यो। त्यसै गरी दिनहरू बित्दै जाँदा सङ्गीतको आङ हलुङ्गिने दिन पनि नजिकिँदै आयो। आलोक र सङ्गीतमा पनि भावी खुसी र उत्साह छाउँदै गर्यो। तर कस्तो खुसी? के भावी खुसीलाई वर्तमानको ऐनामा हेर्न सकिन्छ र? मात्र कल्पना मात्र गर्न सकिन्छ। जसले पनि भावी खुसी आफ्नो जीवनमा बहार ल्याओस् भन्छन्। कसैले पनि आफ्नो भविष्यलाई आँधी बेरीसँगै उडाउन चाहँदैन। यद्यपि सृष्टिकालदेखि नै कसले पो यहाँ भविष्यलाई पढ्न सकिरहेको छ र? यस्तै अनिश्चयताको एक दिन, जुन दिन सङ्गीतलाई अस्तिदेखि लागिरहेको प्रसुति वेदनाले च्यापिरहेको थियो। आलोकले वरपरका पाका आइमाईहरूका साथै पल्लारे जेठी सुडेनीलाई बोलाइहाल्यो। बिमार त 7 दिन पनि लाग्छ। त्यहाँ भए मध्येकै माइली फुपैले भने, केही आत्तिनु पर्दैन, तातो झोल पकाएर ल्याऊ, पल्लारे जेठी सुडेनीले थपेकी थिए।
यसरी केही हुँदैन, यस्तो ल्याऊ उस्तो ल्याऊमै दिनहरू बिते। सङ्गीतलाई बिमार लागेको आज छैठौँ दिन भइसकेको थियो। गाउँले महिलाहरूको खराब सल्लाह र आफ्नै पनि हेलचक्राइका कारण सङ्गीतलाई उपचारार्थ अस्पतालमा लैजाने सोच कसैको पनि भएन। तर त्यतिकै बिमार निको पनि हुनै सकेन। यस्तो अन्यल स्थितिमा सङ्गीतले आफैले अस्पताल लैजान आग्रह गरेपछि आलोकले झट्ट वरपरका गाउँलेहरूलाई बोलाई दिनभरको बाटो हिँडालेर अस्पतालमा पुर्याएको थियो। त्यति बेला सङ्गीतको शरीर निकै कमजोर अवस्थामा पुगिसकेको थियो। अस्पतालको इमर्जेन्सी वार्डमा राखिसकेपछि डाक्टरहरूकै सल्लाह अनुसार अपरेसन गर्नुपर्ने भएपछि केही क्षणमै भरपूर मेहनतका साथ डाक्टरहरू अपरेसनमा तल्लीन भए। निकै कमजोर शारीरिक अवस्थाका कारण अपरेसनको असह्य वेदनालाई खप्न नसकी त्यसै दिन पेटको बच्चासँगै अस्पतालको अपरेसन कक्षमै सदा सदाका लागि आलोकलाई एक्लो पार्दै सङ्गीतले बिदा लिइसकेकी थिए। निता र सन्जुको न्यानो काखलाई रित्तै दिएकी थिए। तत्काल अपरेसन कक्षबाट आएको सङ्गीतको मृत्युको खबरलाई आलोकले पत्याउनै सकेन। तर कतिन्जेल मृत्युलाई स्वीकार नगरी यस सृष्टिका कुनै पनि जीवले उम्कन नपाउने तितो यथार्थतासँगै सङ्गीतको मृत्युलाई पनि आलोकले जबरजस्ती स्वीकार्नै परेपछि ऊ त्यही बेहोस बनेको थियो। आलोकको परिवारको त्यो दुर्गतिले त्यहाँ आएका सबैका आँखामा आँसु रसाए। त्योभन्दा पनि अझ बढी आमा आमा भन्दै घर बसेका ती काखका लालाबाला सन्जु र निता झलझली सबैका आँखामा वरिपरि घुम्न थाले। जे भए पनि आलोक र सङ्गीतको त्यो स्थितिलाई अस्पतालमा धेरै बेर राखिरहन उचित नहुने ठहर गरे। सबैको पाको सल्लाह गरेर सङ्गीतको लास र आलोकको सासलाई घरतर्फ फर्काएर गर्नुपर्ने सबै कामहरू गर्दै गए। अबोध बालकहरू निता र सन्जुको अन्तस्करणबाट निस्कने पटक पटकको आमा आमा शब्दले त सायद यस्तो लाग्थ्यो ढुङ्गाका पनि आँखा हुने भए सायद ऊ पनि रुने थिए। जसरी तसरी सङ्गीतको अन्त्येष्टिको कार्यसम्म त आलोकको हृदयको घाउ बिसाउने वरपरका छिमेकी सबैजसो त्यहाँ जम्मा हुने गर्थे। र पनि ऊ निता र सन्जुलाई सम्हाल्ने न्युमा दैवको त्यो वज्रपातको प्रहारलाई खपिरहे पनि रातमा आँखो झिमिक्क नपारेको धेरै दिन भइसकेको थियो। तपाईँ किन यसरी अत्तालिएर रुनुहुन्छ? यसरी तपाईँ रोइरहँदा बिचरा ती नितु र सन्जुको के हाल हुँदो? तपाईँ नरुनु। तपाईँकी सखी सङ्गीत यहीँ छ, टाढा कहीँ गएकी छैन। मलाई पनि आफ्नो जीवनको भन्दा ती बिचरा नितु र सन्जुको टुहुरे जीवनप्रति दुःख लाग्छ। त्यो घटनाको कैयन दिनपछि मात्र छोरी निता र छोरो सन्जुलाई खाना खुवाएर आलोक रातको मध्याह्न पहरमा मात्र मनका धेरै कुराहरूलाई एकातिर थन्क्याएर यसो झकाएको मात्र के थियो, आफू र दुईवटा अबोध लालाबालाहरूलाई चटक्क छाडेर परलोक भएकी आफ्नी प्राण प्यारी सङ्गीतले सपनामा भनेका ती कुराले आलोकको निद्रा एकाएक बिथोल्यो। ऊ जुरुक्क उठ्यो, वरिपरि हेऱ्यो, सङ्गीतलाई त्यहीँ कतै भए झैँ मान्यो। पिल पिल गरेको टुकीको मधुरो उज्यालोमा पहेँलो माटाले पोतेको घरका भित्ताहरूलाई निहाल्यो। तर खटियाको कुनापट्टि सुतिरहेका निता र सन्जुको घुर घुरको आवाज र शून्यता बाहेक कहीँ कतै केही पाएन। एकोहोरो निता र सन्जुलाई हेरिरह्यो। आँखाबाट झरेका आँसुका ढिक्कालाई चिउँडोमा पुस्न थाल्यो। निता र सन्जुको मिठो निद्राबाट निस्किएको एकनासको घुर्क्याटको आवाजले आमा आमा भने झैँ हुन् कि भनेकै हुन् कि भन्ने सोच्यो र फेरि धर धरती रुन थालेको आवाज मात्र। आज मात्र होइन, त्यो दिन जुन दिन 4 वर्षे छोरो सन्जु र 3 वर्षे छोरी निता र उसैलाई छाडेर निर्दयी कालले टपक्क टिपेर सङ्गीतलाई लगिदिएको थियो, त्यसै दिनदेखि नै उसका आँखामा आँसु सुकेन, मनको गाँठो फुकेन, बोलीको भक्कानो फुटेन र अन्नको दाना निलिएको थिएन। त्यसरी नै आज पनि रातको तेस्रो प्रहरले कोल्टे फेर्न लागिसक्दा पनि उसले त्यो खटियामा फेरि निदाउनै सकेन। खालि आँखाबाट आँसु झार्दै सन्जु र निताको अनुहारमा एक टक हेरिरह्यो र मनमा के के हो के के सोचिरह्यो। हिजोको आफ्नो त्यो चारजनाको सुन्दर पारिवारिक संरचनालाई भताभुङ्ग र लथालिङ्ग पारिदिने ईश्वरप्रति धारा किट्दै रोष प्रकट गरिरहेकी बेला सधैँ जसो आमाकै काखमा लिसिक्क टाँसिएर भुतुक्क निदाउने गरेकी र निद्राबाट बिउजिन साथ आमा आमा भन्दै आमाका दुध चुस्ने र चुस्ता चुस्दै मसन्न निदाउने बानी परेकी निताले आज त त्यसो पनि भएन। उसको अबोध मानसिकतामा पनि अब त आमा हामीसँग छैनन् भन्ने महसुस भएछ कि सायद, र पनि अँ गर्दै मिठो निद्राबाट मध्यरातमा बिउजे पनि यसो कराएर मात्र फेरि बुतुक्क निदाए। त्यो सारा दृश्यलाई एकोहोरोसँग टुकेको मधुरो प्रकाशमा आलोकले हेरिरह्यो। यति बेला उसले एकोहोरो हेर्नु बाहेक के नै गर्न सक्थ्यो र? उसँग सङ्गीतमा झैँ रोएको बेलामा चुसाउने दुध थिएन, सङ्गीतमा जस्तो न्यानो मातृत्व थिएन, थियो त उसमा केवल एक्लो अस्तित्व र विरक्तिएको अङ्गालोका साथै विचलित संरक्षकत्व। अर्को दिन बिहानै आएको कुखुरी काँको आवाज सँगसँगै आलोक, सन्जु र निताका असह्य वेदनाका दुःखी दिन फेरि सुरु भए। धन्यवाद।